हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ फेरि सानो यो भिडियो लिएर आएको छु। र आज चाहिँ हामीहरू घरमा भएको बेलामा चाहिँ यहाँनिर तल घरबाट चाहिँ यो सङ्कतरा पठाएको थियो होइन, त्यसैको चाहिँ आज साटेर खाएको चाहिँ यो भिडियो बनाइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। र यो सङ्कतरा चाहिँ हामीलाई यहाँ तल घरबाट पठाइदिएको थियो। मलाई चाहिँ त्यति यो सङ्कतरा मन पर्दैन, तर मेरो वाइफलाई चाहिँ एकदमै मनपर्छ। त्यही कारण चाहिँ उसले चाहिँ अब के गरेर यो साँधेर बनाउँछ होइन, त्यसको चाहिँ म यो भिडियो बनाइरहेको छु। हेर्दामा चाहिँ एकदमै मिठो देखिरहेको छ यो सङ्कतरा। अब भित्र चाहिँ यसको कस्तो छ, अब यसको टेस्ट चाहिँ हेरौँ। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ, यहाँनिर सङ्कतरा चाहिँ अहिले छिलिरहेको छ होइन। सङ्कतरा चाहिँ निकै ठुलो नै रहेछ। के के हाल्छ यसमा चाहिँ, अब के के हालेर बनाउँछ?
म साथी खाने।
साँधेर खाने होइन यसलाई। र साथीहरू, अहिले यो सङ्कतरा चाहिँ तासिसकेको छ है। हामी त्यसलाई सङ्कतरा प्लस भोकोटे पनि भन्छौँ, भोकोटे पनि भन्छ होइन यसलाई, भोकोटे पनि भन्छौँ होइन। तर सङ्कतरा भन्दा चाहिँ अलिक राम्रो सुन्दर रहेछ। र भोकोटे भन्दा चाहिँ गोली खेल्ने जस्तो सुन्दर रहेछ।
भोकटे भनेर गोली।
यो भित्र चाहिँ मजाले पाकेको रहेछ यो। हेर्नुहोस् है, बाहिर जस्तो थियो त्यस्तै रहेछ भित्र। हेर्नुहोस् आमा, पुरा रसिलो खालको रहेछ, दामी रहेछ त, मिठो छ त भन्दै थियो। म त मुखमा नखाने मान्छेलाई त मुखमा थुक पो आयो त। दामी रहेछ, रसिलो रहेछ।
यसलाई चाहिँ यसो राख्नु चाहिँ।
तर यो चाहिँ जाडोमा चाहिँ तपाईँको ज्यादा खानु हुँदैन जस्तो लाग्यो, किनभने कता कता अमिलो पनि रहेछ कि। यसमा अलिक घाँटी चाहिँ बिगार्छ जस्तो लाग्यो मलाई।
यसलाई म तसला अचार गरेर।
हेर्नुहोस् त, दामी रहेछ सङ्कतरा। साथीहरू, आमामा पुरा जुसी रहेछ नि, पुरा पाकेको रहेछ। खाइदिउँ न यो जुसी खालको।
ए यता यो नुन हालेर खानुपर्छ।
दामी रहेछ नि। अब चाहिँ यसलाई नसात्ने अरे होइन, खुर्सानीहरू नहाल्ने, खालि यसमा नुन हालेर खानु किनभने डल्ले खुर्सानी नुन, डल्ले र नुन।
डल्ले खुर्सानी
गुलियो खालको पो रहेछ त है। गुलियो तर मिठो हुँदैन साटेर खाँदाखेरि है। यसलाई त नुनसिकै दामी हुन्छ नि। दामी रहेछ साथीहरू।
माथि गएर खान्छ।
अब चाहिँ नि माथि गएर खाने भन्दैछु घाममा बसेर। अब माथि जाँदैछु हामीहरू। र अहिले चाहिँ म यहाँ छतमा आइरहेको छु है। यहाँनिर हेर्नुहोस् है, अब छतमा चाहिँ घाममा बसेर खाने भनेको। यहाँ अझ छन् छतमा घाम तापिरहेको छ। र देऊ न अझलाई पनि,
सकिँदा एउटा दिइहाल्छु।
सक्छ है त खानु, अमिलो अमिलो रहेछ नि त अलिअलि। यहाँ हाम्रो अझ है, अझ चाहिँ 90+ हुनुहुन्छ र पनि अहिले अझै पनि तर्कालै छ।
सकिन्न कि तपाईँ खानुहुन्छ? लिँदा यो ट्राई गरिहेर्नु।
यो खानु, यो न खानु सकेन, खाऊ न अझ
नखाऊ है तिमी खोक त।
सानो खानु, अलिकति खाउ न, अमिलो छ भने त नखाऊ,
यहाँ दिनु त नुन। यहाँ आउनु न।
खोके नै छैन फेरि। र साथीहरू हेर्नुहोस् है, आज दिन चाहिँ यतिको भइरहेको छ है, एकदमै एकदमै सफा भइरहेको छ दिन चाहिँ आज।
खोक्दैको
यहाँ तलबाट अम्बटे पनि देख्न सक्छ तपाईँहरूले, यहाँ छतबाट चाहिँ अम्बटे दामी देख्छ। हेर्नुहोस् है, दिन चाहिँ आज एकदमै दामी भइरहेको छ। यहाँ हाम्रो जग्गाबाट चाहिँ खरसाङ बजार चाहिँ यहीँनिर देख्छ है, यहाँबाट एकदमै दामी देख्छ खरसाङ बजार। हेर्नुहोस् है, हाम्रो गाउँ यता वरिपरि। तथा साथीहरू, अब चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ समाप्त गरिरहेको छु होइन। यहाँसम्म हेरिदिनु भने चाहिँ धेरै धेरै धन्यवाद। यसो लाइक कमेन्ट पनि गरिदिनुहोस् होला भिडियोमा, र मन परे सेयर पनि गरिदिनुहोस् होला। धन्यवाद।